नमस्कार। श्रम सँस्कृति पार्टि अन्तर्गत पाँचथर जिल्लाका समानुपातिक उमेरद्वार हाम्रो आदरणीय दाजु देवेन्द्र थाम्सुहाङ भोट माग्दै अब गाउँ गाउँमा हिँडिरहनु भएको छ र हामी उहाँलाई सोध्नेछौँ, हामीले श्रम सँस्कृति पार्टीलाई नै भोट किन हाल्ने?
ल सेवारो सबैलाई श्रम अभिवादन, जय माटो जय देश। श्रम सँस्कृति पार्टीलाई नै भोट हाल्ने भन्ने सवालमा अब तपाईँले प्रश्न गर्नुभयो। हामी के भन्छौँ भनेदेखि नेपालमा भएको राजनीतिक अस्थिरता र नेपालमा भएको जुन राजनीति अस्थिरताले ल्याइरहेको समस्या, व्यथिति, विसङ्गति, भ्रष्टाचार र नेपालमा भएको यो सबै समस्याहरूले चाहिँ नेपाली जनताहरूलाई चाहिँ आक्रान्त बनाएको अवस्था छ। नेपाल अहिले डुब्न लाग्ने अवस्थामा पुगिसक्यो। नेपालको गरिबी, अशिक्षा र स्वास्थ्य हरेक क्षेत्रमा यो राजनीति अस्थिरताको कारण नेपाल विकास र समृद्धितिर जान सकेन। त्यसैले अहिले जेनजी आन्दोलन पश्चात नेपालमा वैकल्पिक शक्तिको रूपमा उदय भएको हाम्रो पार्टी श्रम सँस्कृति पार्टी, यसको संस्थापक श्रद्धेय हर्कराज साम्पाङले खोल्नुभएको श्रम सँस्कृति पार्टीमा हामी आबद्ध भएर यहाँ पाँचथरले मलाई समानुपातिक समावेशी लोकतन्त्रको लागि पाँचथर जिल्लाले र श्रम सँस्कृति पार्टीले मलाई समानुपातिक तर्फबाट अघि सारिएको छ। र हामी भाइको प्रश्नतिर नै म गएँ। यो मैले अघि नै भनिसकेँ, राजनीति अस्थिरताले नेपाली जनजीवन यहाँ आक्रान्त बनाएको अवस्थामा हामी नेपालमा सुशासन ल्याउनको लागि नै हो वास्तवमा। त्यसैले गर्दाखेरि हामी अब माटोलाई चाहिँ भोट दिनको कारण चाहिँ हामी नेपालमा भएको जति पनि व्यथिति विसङ्गतिलाई चाहिँ अन्त्य गर्ने हो, त्यति नै हो वास्तवमा।
अब एउटा धेरैको प्रश्न मैले गर्न चाहेँ है, यो मेरो प्रश्न मात्रै नभएर यो सामूहिक धेरै यो नागरिकहरू प्रश्न हुनसक्छ। अब जुन हाम्रो नेता हर्क साम्पाङज्यूको चाहिँ एउटा श्रम गरेरै एउटा देश बनाउने भनेर एउटा उहाँको एउटा सिद्धान्तभित्र त्यो पनि पर्छ। अनि यहाँ कतिपय अब नेपाली अब नागरिकहरू जुन हप्तामा एक दिन रोजगारको लागि गएन भने बिहान बेलुकाको हातमुख जोड्न मुस्किल भएको बेलामा हामी श्रम देश बनाउनको लागि श्रम मात्रै गयो भने हाम्रो बिहान बेलुकाको यो हातमुख जोड्ने ग्यारेन्टी चाहिँ कसले गर्छ, कसरी गर्छ भन्ने एउटा जुन प्रश्न छ, यो बारेमा चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न पार्नुहुन्छ?
अब विश्व राजनीतिक यो श्रम बारेमा चाहिँ यो कसरी चाहिँ गर्न सकिन्छ भने तपाईँलाई विश्व राजनीतिक क्रान्तितिर म श्रमको क्रान्तितिर म तपाईँलाई लान चाहेँ। विश्वमा हिजोको दिनमा कुनै पनि समृद्ध राष्ट्रहरू धनी हुने क्रममा सुरुवाती अवस्थामा श्रम संस्कारबाटै गएका थिए। जस्तै कोरियालाई तपाईँले लिनुहुन्छ, चाइनालाई लिनुहुन्छ, जापानलाई लिनुहुन्छ। जापानको जन त्यो देशको धन बनिन्छ। वास्तवमा सुरुवाती अवस्थामा अमेरिकाको आणविक यो बम आक्रमणले जापान ध्वस्त भएको थियो, तर जापानको जनले नै त्यहाँ श्रमदानबाटै राष्ट्र आज समृद्ध भएको छ। हाम्रो श्रम सँस्कृति पार्टीको परिकल्पना पनि श्रमबाटै हामी देशलाई चाहिँ लान्छौँ। हामी 80% कृषकमा निर्भर नेपालीहरू, हामी गरिब छौँ। यो गरिबीको रेखालाई अलिकति स्तरलाई अलिकति माथि उठाउनको लागि हामी श्रम नीतिबाट र श्रमको दर्शनबाट देशलाई चाहिँ समृद्ध बनाउनको लागि हामी अघि बढिरहेछौँ। र त्यहाँ हाम्रो एजेन्डाहरू घोषणापत्रमा आएको छ। त्यो घोषणापत्रमा हामीले के भनेका छौँ भने एक गाउँ एक उद्योग, यो चाहिँ भनेको स्विजरल्यान्डको एउटा श्रम नीति र त्यहाँको उद्योग धन्दाहरू कसरी सञ्चालन भएको छ त्यो नीतिबाट हामी जाने भन्ने कुरो। यसलाई अझै पनि म स्पष्ट गर्न चाहन्छु। उद्योग चाहिँ कस्तो किसिमको सञ्चालन गर्ने, श्रमिकहरूलाई कस्तो उद्योग चाहिँ हामी दिन सक्छौँ भन्दाखेरि हाम्रो राज्यले चाहिँ त्यहाँ सानो बेसार उद्योगहरू भयो, साबुन उद्योगहरू, खोर्सानीको उद्योगहरू भयो, त्यो 2 लाख 3 लाखमा सर्वसाधारणले गर्न सक्ने 77 जिल्लामा हामी त्यो विशाल त्यो उद्योगहरू हामी त्यो जनताहरूको घर घरमा पुर्याउँछौँ र जनताहरूले उत्पादन गरेको चिज हामी बजारीकरण गर्छौँ र सरकार पक्षबाट त्यसको प्रविधि भनेको छौँ। त्यसको प्राविधिक पक्ष, गुणस्तर भयो कि भएन त्यो सरकारले हेर्ने काम, त्यो उत्पादन गर्ने काम किसान, त्यो उत्पादनको कच्चा पदार्थ कहाँबाट आउँछ भन्दा किसानहरूले नै उत्पादन गरेको चिजहरूबाट हामी त्यो उद्योगहरू सञ्चालन गर्छौँ। जस्तै आलुबाट चिप्स बन्छ, मकैबाट चिप्स बन्छ, किबीहरूबाट जुस बन्छ, यस्ता यस्ता चिजहरू, अङ्गुरहरूबाट के केहरूबाट त्यो फलफुलबाट जुसहरू बन्छ। त्यस्तो सानो सानो जुसहरू जस्तै घरेलु हाम्रो रक्सीहरू, तिनपाने रक्सीहरूलाई चाहिँ ब्रान्डिङ गरेर हामी विदेशी रक्सीहरू खरिद बिक्री गर्न छोड्छौँ। कोरियाको सिस्टममा हामी कोरियामा पनि त्यहाँका स्थानीय चिजहरू व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि त्यहाँ कोरियामै उत्पादन भएको चिजहरू मात्रै खान्छन्। त्यसैले नेपालीहरूमा पनि हामी संस्कार, नेपालमा जे चिजहरू उत्पादन हुन्छ त्यही संस्कार बसाउने। हामी नेपाली अरूको सिको गर्नाले चाहिँ हाम्रो देश चाहिँ अब माथि लाग्न सकेन। त्यसैले गर्दाखेरि हामी विदेशको नीतिभन्दा पनि विदेशको नीति चोरेर थोरै त्यो सुहाउँदो बुझ्दो नेपाली माटोमा जनताहरूले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो गाउँमा जे फल्छ त्यसलाई उत्पादन गरेर त्यसलाई नै खरिद बिक्री गरेर सहरीकरण बजारीकरण गरेर त्यसको प्रमोट र प्रवर्धन गरेर नै देश विकास गर्छौँ भन्ने हाम्रो श्रम संस्कृति पार्टीको परिकल्पना हो। यसरी देशलाई चाहिँ हामी गरिब मान्छेहरूले श्रम गर्नु सक्दैन र कसरी यसलाई चाहिँ म्यानेज गर्ने भन्ने बारेमा तपाईँले भन्नुभएको थियो। यसरी हामी चाहिँ श्रमिकहरूलाई चाहिँ हामी कसरी लान्छौँ भन्दाखेरि चाहिँ हामी सबै नै हिजोको दिनमा गरिब भए तापनि हामी जसोतसो हामी बाँचिरहेका छौँ। तर हामी नेपालीहरू, नेपाली गरिब भयो, नेपाल देश गरिब मात्रै भयो, त्यो भयो चाहिँ कसरी, त्यो प्रश्न आफैलाई गर्न नसक्ने। त्यसै कारणले नेपाललाई
भनेपछि दाजुले भन्नु खोजेको चाहिँ यो जुन अरू यो विकास, हाम्रो देशको विकास गर्ने क्रममा चाहिँ अरू विकसित देशहरूको नकल भन्दा पनि यही देशको संस्कृति, यही देशको प्रकृति अनुसार यसैलाई चाहिँ उपयोग गरेर यस देशको विकासलाई
एकछिन त्यहाँ पनि पुग्छौँ हामी। एकछिन मैले चाहिँ अगाडि नै मैले चाहिँ के भन्नु खोजेँ भने हामी गरिबले चाहिँ श्रम गर्नु सक्दैन भन्ने तपाईँको प्रश्नमा मलाई अलिक प्रश्न गर्नु खोजेँ।
गरिबहरूले चाहिँ आफ्नै अब बिहान बेलुका हप्तामा एक दिन श्रम गरे, आफ्नो श्रम गर्न भने कसरी व्यवस्थापन गर्ने भन्ने मेरो प्रश्न।
पेट नै पाल्नु गाह्रो छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरो, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरोमा म जाँदैछु, त्यहाँ चाहिँ जाँदैछु म। त्यसैले गर्दाखेरि हामी श्रम संस्कृति पार्टीको घोषणापत्रमा हामी 7 दिन, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन पेटको लागि काम गर्ने, एक दिन राष्ट्रको लागि काम गर्ने, देशको लागि काम गर्ने। त्यसैले चाहिँ नेपाल देश र नेपाली गरिब भयौँ भन्ने, तर कसरी भयो भन्ने प्रश्न गर्न नसक्ने भयो हामी नेपाली। त्यसैले गर्दाखेरि देश गरिब मात्रै भयो, समृद्ध बनाउन सकेन, नेताहरूलाई मात्रै दुःख प्रश्न सोधिरहने, भ्रष्टाचारी नेता भन्ने के भन्ने। त्यसैले गर्दाखेरि हामी चाहिँ नेपालीहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि हामी नेपाललाई के दिउँ, अब समृद्ध बनाऊ। त्यसको लागि नेपाल समृद्ध बनाउनुको लागि त हामी एक छाक दुई छाक खाएर पनि एक दिन चाहिँ श्रम गर्न सकिन्छ नि त हप्तामा। हाम्रो एजेन्डा त्यही हो मूल। हामी गरिब नेपाललाई माथि उठाउनको लागि मैले अघि कोरियालाई जोडेँ, चाइनालाई जोडेँ। श्रम नीतिबाटै सुरुवाती अवस्थामा उनीहरू श्रमै गरेर अघि बढेको। कोरिया म 12 वर्षसम्म काम गरेर फर्केको मान्छे, 2 वर्ष भयो नेपाल फर्केको। त्यहाँका बुढापाकाहरूले हामी सानो बच्चा आइमाई केटाकेटी देखेर लिएर युवा युवतीदेखि लिएर बुढाखाँडा सबैले मिलेर हामीले यो बाटो बुसानदेखि सियोलसम्म हामीले खनेको भनेर भन्नुहुन्थ्यो।
श्रम
त्यसैले गर्दा श्रमबाटै त्यसरी बढेको रहेछ भनेर मैले कोरियाबाट बुझेर आएँ। त्यसैले समृद्ध बन्नको लागि सुरुवाती अवस्थामा यस्ता साना साना कामहरू गर्नुपर्छ। एकैचोटि ठुला ठुला सपना देख्नु हुन्न। जस्तै हामी नेपालको जडीबुटीको देश, जडीबुटी त्यत्तिकै फलिरहेछ, त्यत्तिकै लडिरहेछ, त्यसलाई खेरो गइरहेछ, त्यसलाई प्रशोधन, प्रमोट, बजारीकरण गर्छौँ।
खेर गइराखेको छ,
पर्यटक त्यत्तिकै आएर पनि नेपाल सुन्दर देश छ, त्यसलाई सिँगार्ने, त्यसको मोडलिटी कसरी तयार गर्ने भन्ने कुरो हाम्रो श्रम संस्कृति पार्टीमा श्रम नीतिमा त्यो दर्शन र सिद्धान्त भएको कारणले अब श्रम नीतिबाटै हाम्रो डाँडा काँडाहरूलाई कसरी, त्यो रुइरहेको डाँडा काँडालाई चाहिँ कसरी सिँगार्ने भन्ने कुरो हाम्रो श्रममा त्यो
नीति श्रम नीतिमा पर्छ।
नीति छ। त्यसैले गर्दाखेरि हाम्रा बाटाघाटाहरू, संरचनाहरू र जति पनि स्वास्थ्य, शिक्षा र शिक्षा क्षेत्रमा पनि अब हाम्रो पार्टीले एजेन्डा ल्याइसकेको छ। नेपालको शिक्षा नीति र स्वास्थ्य नीतिहरू अलि ठिक छैन, यसलाई चाहिँ हामी बदल्छौँ र अर्कै बदलेर जाने हो। र नेपालमा समृद्धि ल्याउनको लागि हामी सबै नेपालका यो जति पनि भौतिक संरचनाहरूमा जति नीति छन् त्यो नीतिहरू हामी बदल्छौँ र बदलेर हामी नयाँ नीति बनाएर जाने हो। यो नयाँ नीति बनाउँदाखेरि हामी क्याबिनेटमा बसेर बनाउँदैनौँ, हामी जनताको माझमा श्रमजीवीहरूलाई नै सोधेर त्यहाँको भूगोल अनुसार, त्यहाँको संस्कृति, धर्म सबैलाई समेटेर त्यहाँका श्रमजीवीहरू, भुइँमान्छेहरूलाई, गरिब जनताहरूसँगै बसेर गुन्द्रीमा बसेर हामी त्यहीँ नीति बनाउँछौँ। यसो गर्नाले मात्रै देशमा कुनै पनि जनताको ले उपेक्षा आशा गरेको अनुसार त्यो नीति बन्छ र निर्माण हुन्छ। यसो हुँदा मात्रै देश समृद्ध बन्छ भन्ने हाम्रो श्रम संस्कृति पार्टीको बुझाइ हो र हाम्रो युवाहरूको पनि बुझाइ हो।
श्रम संस्कृति पार्टी पाँचथर जिल्लाका समानुपातिक उम्मेद्वार देवेन्द्र थाम्सुहाङ दाजुले यो राजनीतिक दौडधुपमा अस्वस्थका बावजुद पनि श्रम संस्कृति पार्टीको नीति र एजेन्डाको बारेमा यहाँनिर बताउनु भएको छ।
देवेन्द्र भाइ, यति समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल हस् त, जय।
सेवारो।